श्रीमद्भागवतं महापुराणम अष्टम स्कन्ध अथ द्वादशो अध्याय। श्री बादरायणी रोवाच। वृषध्वजो निशम्येदं योषिद्रूपेण दानवान् मोहयित्वा सुरगणान् हरि सोममपायेत। वृषमारुह्य गिरिशं सर्वभूतगणैर्वृत स देव्याययौ द्रष्टु यत्रास्ते मधुसूदन। सवाजितो भगवतां सादरं सोमयां भव सुपविष्टम् उपावचेदं प्रतिपूज्यं स्मयन् हरिं। श्रीमहादेव उवाच। देवदेवं जगद्व्यापिन् जगदीशं जगन्मय सर्वेषामपि भावानां त्वात्मा हेतुरीश्वर। आद्यन्त अवश्ये यन्मध्ये मिदमन्येदहं वये यतो अव्ययस्य नैतानि तत्सत्यं ब्रह्म चिद्भवान्। सुखदेवजी भन्नुहुन्छ, श्रीनारायणले स्त्रीको रूप धारण गरी असुरहरूलाई मोहित पारेर देवताहरूलाई अमृत पान गराउनुभयो भन्ने वृत्तान्त सुनेपछि महादेवजी सतीदेवीसँग नन्दीमाथि सवार भई समस्त भूतगणलाई आफ्नो चारैतिर राखेर भगवान मधुसूदनले निवास गर्ने स्थान वैकुण्ठ धाममा उहाँको दर्शन गर्न भनी जानुभयो। महादेवजी पनि आरामसँग बस्नुभयो र विष्णु भगवानको सम्मान गरी मुसुमुसु हाँस्दै उहाँलाई भन्न लाग्नुभयो। महादेवजीले आज्ञा गर्नुभयो, हे समस्त देवताका आराध्य देव, हजुर विश्वव्यापी जगदीश्वर एवं जगत्स्वरूप हुनुहुन्छ। समस्त चराचर पदार्थको मूल कारण ईश्वर एवं आत्मा पनि तपाईँ नै हुनुहुन्छ। यस जगतको आदि अन्त्य मध्य तपाईँबाट नै हुने हो, तर आफू भने आदि अन्त्य मध्यदेखि रहित हुनुहुन्छ। तपाईँको अविनाशी स्वरूपमा इदम दृश्य अहम द्रष्टा अन्यत भोक्ता र बाह्य भोगको भेदभाव छैन। वास्तवमा सत्य चिन्मात्र ब्रह्म तपाईँ नै हुनुहुन्छ। तवैव चरणाम्भोजं श्रेयस्कामा निराशिष वृषञ्जीव भयेतं सङ्गं मुनयं समुपासते। त्वं ब्रह्मं पूर्णामृतं विगुणं विशोकमानन्दमात्रम् अविकारमनन्येदन्यत विश्वस्येतु हृदयस्थिति संयमानामात्मेश्वरश्च तदेपेक्षेतये न पेक्षे। एकस्त्वमेवं सत्सद् द्वयमद्वयं च स्वर्णं कृताकृतमिवेह न वस्तुभेद अज्ञानतस्त्वायि जनै भेदो विकल्पो यस्मात् गुणै व्यतिकरो निरुपाधिकस्य। त्वं ब्रह्मं केचिद् वयन्त्युतं धर्ममेके एके परं ससतो पुरुषं परमेशम् अन्ये वयन्ति नवशक्तियुक्तं परं त्वं केचिन्महापुरुषमव्ययमात्मतन्त्रम्। विषय सुखदेखि विरक्त भएर निर्वाणमय कल्याणको कामना गर्ने महात्माहरू यस लोक परलोकको आसक्ति छाडेर तपाईँको चरण तलकै उपासना गर्दछन्। तपाईँ अमृत स्वरूप प्राकृतिक गुणदेखि रहित शोकको छायादेखि पनि टाढा स्वयं परिपूर्ण ब्रह्म हुनुहुन्छ। तपाईँदेखि केवल आनन्द स्वरूप एवं निर्विकार हुनुहुन्छ। तपाईँदेखि भिन्न केही नभए तापनि तपाईँ सबैदेखि अलग निर्लिप्त हुनुहुन्छ। विश्वको उत्पत्ति स्थिति प्रलयको कारण एवं आत्माको नियन्ता आफै हुनुहुन्छ। अत स्वयं निरपेक्ष भए तापनि जीवनको अपेक्षाले उनलाई शुभाशुभ कर्मको फल दिने स्वामी हुनुहुन्छ। जसरी आभूषणको रूपमा रहेको सुन र मूल सुनमा केही फरक छैन, दुईटै एउटै वस्तु हुन्। त्यसै गरी कार्यकारण द्वैताद्वैत जति छ त्यो सबै परम कारण स्वरूप तपाईँ नै हुनुहुन्छ। तपाईँको वास्तविक स्वरूप थाहा नभएकोले नै पुरुषहरू तपाईँमा भेदभावना अथवा भेदको कल्पना गर्दछन्, किनकि तपाईँमा कुनै प्रकारको उपाधि नभए तापनि गुणसित सम्बन्ध भएकोले भेदको भान पर्न जान्छ। हे प्रभु, कोही वेदान्ती तपाईँलाई ब्रह्म, कोही सांख्य मतावलम्बी प्रकृति एवं पुरुषदेखि भिन्न परम पुरुष परमेश्वर, कोही मीमांसक धर्म, कोही पाञ्चरात्र मतावलम्बी विमला उत्कर्षणी ज्ञाना क्रिया योगा प्रवि सत्या, ईशाना, अनुग्रह यी नौ शक्तिले युक्त परम पुरुष र कोही पातञ्जल योगलाई मान्ने स्वाधीन अविनाशी महापुरुष सम्झेर तपाईको वर्णन गर्दछन्। नहं परायु ऋषयो नमरेचे नमरे मरीचि मुख्या जानन्ति यद्विरचितं खलु सत्त्व सर्ग यन्मायायामुषितचेतस ईशदैत्यमर्त्यादय किमतुं सस्वद्भद्रवीता। सतुं समीहितमदं स्थिति जन्मनाशं भूतितं च जगतो भवन्दमोक्षौ वायुर्यथा विशतिं खं च चराचराख्यां सर्वा तदात्मकतया अवगो वरुंसि। अवतारा मया दिष्टा रमामाणस्थिते गुणै सोऽहं तद्द्रष्टुमिच्छामि यत्ते योषिद्वपुर्धृतं येनं सम्मोहितां दैत्यं पायिता चामृतां सुरा तद्दिदृशय आयेता परं कौतूहलं हीन। श्रीशुकोवाच। एवं व्यर्थितो विष्णु भगवान् शूलपाणिना प्रहस्यं भावगम्भीरं गिरिशं प्रत्यभाषत। हे प्रभु, सत्वगुणबाट उत्पन्न भएको म ब्रह्माजी एवं मरीचि आदि ऋषिहरू तपाईको मायामा चित्त मोहित भएकोले तपाईले बनाएको सृष्टिको रहस्यसम्म बुझ्दैनौँ भने तपाईको तत्त्व बुझ्ने कुरा त कता छ कता। उत्तम सृष्टिमा उत्पन्न भएका हामी तपाईलाई बुझ्न असमर्थ छौँ भने तमोगुण रजोगुणले उत्पन्न भएका दैत्य मनुष्य आदिले के बुझ्लान्? किनकि यिनीहरू त सदा सर्वदा रजोगुणी तमोगुणी कर्ममा लागिराखेका हुन्छन्। तर हे प्रभु, तपाईँ सबैको आत्मा एवं ज्ञान स्वरूप हुनु भएकोले जसरी वायु अदृश्य भएर आकाशमा व्याप्त रहन्छ, त्यसै गरी तपाईँ पनि आत्मस्वरूपले सम्पूर्ण जगतमा सदा सर्वदा विद्यमान रहनुहुन्छ र यसको चेष्टा, स्थिति, जन्म, नाश, प्राणीहरूको कर्म एवं संसारका बन्धन मोक्ष सबै कुरा जान्नुहुन्छ। हे नाथ, गुणहरूलाई स्वीकार गरेर लीला गर्न तपाईँ जुन जुन अवतार ग्रहण गर्नुहुन्छ तिनको मैले दर्शन पाएकै छु। अब अहिले भर्खर दैत्यहरूलाई मोहित गरी तपाईँले देवताहरूलाई अमृतपान गराउनु भएको त्यस स्वरूपको समेत मलाई दर्शन गर्ने इच्छा भएको छ। त्यही रूपको दर्शन गर्न भनी हामी सबै यहाँ आएका छौँ। हाम्रो मनमा त्यस रूपको दर्शन गर्ने ठुलो कौतूहल भइराखेको छ। शुकदेवजी भन्नुहुन्छ, शूलपाणि शङ्कर भगवानले यस्तो प्रार्थना गरेको सुन्दा विष्णु भगवानले गम्भीर भावसँग हाँसेर उनलाई भन्नुभयो। श्री भगवानुवाच कौतूहलाय दैत्यानां सिद्धेषु मया कृत पश्यतां सुरकार्याणि गते पीयूषभाजने तत्येहं दर्शयिष्यामि दिदृक्षु सुरसत्तम कामीनां बहुमन्तव्यं संकल्प प्रबोधयं। श्री शुकोवाच इति ब्रुवाणो भगवान् तत्रैवान्तर्धीयत सर्वश्चारयसं यश्चक्षुर्भव आस्ति सहो मया। ततो ददर्श पवने वरस्त्रियं विचित्रपुष्पारुण पल्लवद्रुमे विक्रीडतीं कन्दुकलीलयां लसुदुकुलर्पय स्तनितम्बमेखलाम्। आवर्तनो वर्तन कम्पित स्तनं प्रकृष्टाहारोरुवरै पदे पदे प्रभज्यमानामिवं मध्ये स्थल पद प्रबालं नयतिं ततस्तत। भगवानले भन्नुभयो, हे शङ्कर, अमृतको घडा दैत्यहरूको हातमा पुगेपछि त देवताहरूको काम सिद्ध गर्न एवं दानवहरूको हृदयमा कौतूहल उत्पन्न गर्न मैले स्त्रीको वेश धारण गरेको थिएँ। हे देवश्रेष्ठ, तपाईँलाई त्यो रूप हेर्ने चाहना छ भने देखाइदिन्छु, तर त्यस रूपले काम भावलाई मात्र उत्तेजित गर्दछ, अत कामी पुरुषको निम्ति मात्र आदरको वस्तु हो। शुकदेवजी भन्नुहुन्छ, हे राजन, यति भन्दा भन्दैमा विष्णु भगवान त्यहीँ अन्तर्ध्यान भइहाल्नुभयो र पार्वती देवीको साथमा शङ्कर भगवान चारैतिर नजर दौडाएर हेर्न लाग्नुभयो। एकैछिनपछि त उहाँले चित्र विचित्रका फूल एवं राता राता कोपिलाले परिपूर्ण भएका रुखहरूले गर्दा सुशोभित देखिएको उपवनमा एउटी सुन्दरी स्त्रीलाई भकुण्डो उफारी उफारिकन खेल्न लागेको देख्नुभयो। अत्यन्त राम्रो सारी पहिरेको उसको कम्मरमा करधनीका सिक्रीहरू लड्किराखेका थिए। भकुण्डोको उफार्दा र त्यसलाई समात्न भनी लम्कँदा ती सुन्दरीका स्तन एवं स्तनमाथिका माला हल्लन लाग्दथे। स्तन एवं मालाको गरुङ्गो भारले उनको पातलो कम्मर प्रत्येक पटक पाइला चाल्दा भाँचिने लागे जस्तो देखिन्थ्यो। ती सुन्दरी यस किसिमसँग यताउति गर्दा आफ्ना मुगा समानका राता राता सुकुमार पाइला एक ठाउँबाट अर्को ठाउँमा सार्दथिन्। दिच्छु भ्रमत कन्दुक चापलै वृषं प्रोदिदग्न तारायतो लललोचनां सुकर्ण विभ्राजित कुण्डलो लसद कपोलो निलाल कमण्डितनानां स्लदथ दुकुलं कबरीं च विच्युतां सन्नहति वामकरेण बल्गुना विनिर्गति मन्यकरेण कन्दुकं विमोहयन्ति जगदात्ममायया। तां वीक्षं देवयति कन्दुकलीलये सद् मृडस्फुट स्मिता विशिष्ट कटाक्षमस्त त्रिपेक्षे त्रिप्रेक्षण प्रति समीक्षण वियलात्मा नात्मानमन्तिकम् उमां स्वगणाश्च वेद। तस्या कराग्रता सतो कन्दुको यदा गतो विदुरं तनुवज्रस्त्रिया वासं स्वसूत्रं लगो मारुतो हरद्भवस्य देवस्य किलानुपश्यत। भकुण्डो उफ्रिएर जब यताउति लाग्दथ्यो त्यसबेला लम्केर समात्न जाँदा उनका ठुला ठुला चञ्चल नेत्रको नानी अलि उद्विग्न भए जस्ता देखिन्थे। कानमा पहिरिएको सुवर्ण कुण्डलको आभा पर्नाले उनका सुन्दर गाला झन राम्रा देखिएका थिए र काला काला घुङ्रिएका अलक तिनमाथि लर्किराखेका थिए। यी दुई गाला एवं यताउति छरिएका निला लिना अलकले गर्दा उनको मुख कमल अत्यन्त शोभायमान भइरहेको थियो। सारी झर्दा र कपालको जुरो फुस्कँदा आफ्नो अत्यन्त सुकुमार देब्रे हातले तिनलाई सम्हाल्दै एवं दाहिने हातले भकुण्डोलाई उफारी उफारिकन आफ्नो मायाले सारा जगतलाई मोहित गर्न लागेकी थिइन्। यस प्रकारसँग भकुण्डो खेल्दा अलि लाज माने जस्तो गरी मुसु मुसु हाँसेर आफ्ना कुटिल कटाक्ष बाण शङ्करमाथि छाडिदिन्। शङ्करजी त उनको कटाक्षको चोट पर्दा मोहित भइहालेर एकपटक लगाएर कामिनीलाई एक टक लगाएर कामिनीलाई हेर्न लागेर उनी पनि यिनीमाथि कटाक्षपात गर्न लागिन्। यस प्रकारको आपसको हेराहेरले गर्दा शङ्करजी कस्तो विह्वल भयो भने उनलाई आफ्नो नजिक बसेकी पार्वतीको एवं आफ्ना गणहरूको पनि केही ज्ञान रहेन। एकपटक त कामिनीको धापले भकुण्डो अलि टाढा पुग्न गयो र उनी त्यसलाई समात्न भनी त्यसको पछि पछि दगुरिन्। यही मौकामा शङ्करजीले देख्ने गरी वायुले उनको पातलो सारी करधनीको साथसाथै उडाइदियो। एवं तां रुचिरा रुचिरा पाङ्गी दर्शनीयां मनोरमां एवं तां रुचिरा पाङ्गी दर्शनीयां मनोरमां दृष्ट्वा तस्यां मनश्चक्रे विसज्जोन्त्या भव किल। तया परित विज्ञानं तत्कृत स्मरं विहल भवान्या अपि पश्यन्त्या गतरेस्तं पदं ययौ। सतमायन्तमालोक्यं व्यवस्त्र व्रीडिता वृषं निलये मानवृक्षेषु हसन्ति नानुतिष्ठत। तमन् गच्छेत् भगवान् भवं प्रमोषितेन्द्रिय कामस्य च वशं नीतं करिणौमिव यूथोप। स्वनु वज्रत्यातिवेगेनं गृहीत्वा निच्छति त्रियं केशबन्धम् उपानीयं बाहुभ्यां परिशोषजे। सोपगुणा भगवता करुणा कारणी यथा इतस्ततं प्रसर्पन्ति विप्रकीर्ण शिरोरुहा। आत्मानं मोचयत्याङ्गं सुरसव भुजान्तरात् प्राद्रवतं सा पृथु श्रोणी माया देव विनिर्मिता।
सुन्दर कटाक्ष भएकी मनलाई लट्ठ पारे ती दर्शनीय कामिनीलाई देख्दा शङ्कर भगवानको मन आफूतिर कटाक्षपात गरेकोले यो मामाथि आसक्त भएकी छ भन्ठानेर फसिहाल्यो भनेर फसिहाल्यो। कामिनीले शङ्करजीको विवेक गरिसकेकी थिए एवं उसको चेष्टाले गर्दा काम पीडित भएकोले पार्वतीजीको अगाडि लाज त्यागेर उतिर दगुरिहाले। वस्त्र उडेर गएकोले यसबेला मोहिनी नग्न अवस्थामा थिइन्। अतएव महादेवजीलाई आफूतिर आउन लागेको देख्दा अति लज्जित भएर हाँस्दै एउटा रुखबाट अर्को रुखमा आडमा लुक्न लागिन्, तर अड्न त कतै पनि अडिनन्। भगवान शङ्करका इन्द्रियहरू आफ्नो वशमा थिएनन्, उनी त कामको वशमा परिसकेका थिए। अत हात्तीनीको पछि हात्ती दगुरे झैँ उसको पछि पछि दगुर्न लागे। यिनले अत्यन्त वेगसँग उसको पछि पछि दगुरेर कपालको जुरो समातेर समातेर उसको इच्छा नभए तापनि दुवै हातले बेसरी अँगालो समेत हाले। जसरी हात्तीले हात्तीनीलाई अँगालो हाल्दछ त्यसै गरी भगवान शङ्करले पनि उसलाई अँगालो हाले। ऊ यताउति सरेर आफूलाई छुटाउनका निम्ति चेष्टा गर्न लागि। यही तानातानीमा उसको कपालको तुरो फुस्कन गयो। हे महाराज, अन्त्यमा कुनै प्रकारसँग शङ्करको बाहु पासबाट आफूलाई छुटाएर भगवानद्वारा रचिएकी स्थूल नितम्ब भएकी ती माया मोहिनी त्यहाँबाट अत्यन्त वेगले भागिन्। तस्यासौ पदवीं रुद्रो विष्णुरद्भुत कर्मणं प्रत्यपद्येत कामेनं वैरिणे विनिर्जिते। तस्यानुधावतो रेत स्कन्दा मोघरेतस सुसिम्नो यूथपस्येव वासिता मनुधावत। यत्रं यत्र पतन्मय्यां रेतस्तस्यं आत्मन तानि रूप्यस्य येम्नश्च क्षेत्राण्यासनमयि पते। सरीसरस्सु शैलेषु वनेषु उपवनेषु च यत्रं को चाश्रिन्न सयस्तत्रं सन्नितोर। स्कन्ने रेतसि सोपश्यात्मनं देवमायया जडीकृतं नृपं श्रेष्ठं सन्ने वर्ततं कस्मलात्। अथवा गतमात्म्यम् आत्मानो जगदात्मन अपरिज्ञेय वीर्यस न मे तदोहा भूद्भुतम्। तमविलेक्ये मब्रीडमालक्ष्यं मधुसूदनम् उवाचं परमप्रीतो विव्रस्त्वां पौरुषी तनुम्। पहिलेको वैर स्मरण गरेर नै अहिले कामदेवले महादेवलाई परास्त गरेको प्रतीत हुन्थ्यो। अत महादेवजी आफ्नो शत्रु कामदेवको वशमा परी मोहिनी वेशधारी अद्भुत कर्म गर्न सक्ने विष्णु भगवानको पछि पछि दगुर्न लागे। मैथुनको इच्छा गर्ने हात्तीनीको पछि पछि दगुर्ने मन्दोन्मत्त हात्ती चाहिँ उनी मोहिनीको पछि पछि दगुर्न लागे। शङ्कर भगवानको वीर्य अमोघ भए तापनि मोहिनीको मायाले त्यो वीर्य स्खलित हुन गयो। हे राजन, महात्मा रुद्रको वीर्य पृथ्वीमा जहाँ जहाँ खस्यो त्यहाँ त्यहाँ सुन चाँदीका खानी उत्पन्न भए। नदी, सरोवर, पर्वत, वन, उपवन एवं जहाँ जहाँ ऋषिहरू वास गर्दथे ती सबै ठाउँमा भगवान शङ्कर मोहिनीलाई पछ्याउँदै गए। हे परीक्षित, अन्त्यमा वीर्यपात भएपछि भने महादेवजीले आफू भगवानको मायाले मुग्ध भएको थाहा पाएर तुरन्तै नै त्यस विषयाशक्तिबाट अलग भइहाले। जगतका आत्मस्वरूप सर्वात्मा जानी नसक्नु पराक्रम भएका भगवानको माया बुझेको हुनाले शङ्करजीलाई उहाँको मायाद्वारा आफू परास्त भएकोमा आश्चर्य लागेन। महादेवजीलाई विषाद र लज्जा केही पनि नभएको देख्दा भगवान मधुसूदन पुरुष शरीर धारण गरी फेरि प्रकट हुनुभयो र अति प्रसन्न भएर उनलाई भन्न लाग्नुभयो। श्री भगवान उवाच। दिष्टा त्वं विबोध श्रेष्ठ स्वं निष्ठमात्मानं स्थित यन्मे त्रिरूपाया स्वरं मोहितोऽप्यङ्गमायया। को नु मेति तरन्मायां विसक्तस्थो धृते पुमानं तां तान्ये सृजति भवान् भावान् दुस्तराम कृतात्मवे। सेयं गुणमयी माया न त्वामभिभविष्यति मया समेत कालेन कालरूपेण भागस। श्री शुकोवाच।
एवं भगवता राजन् श्रीवसाङ्केन सत्कृत आमन्त्र्यं तं परिक्रम्यं सगणं स्वालयं ययौ। आत्मां सुभूतातां मायां भवानी भगवान् भव संसता ऋषिमुख्यानां प्रीत्याम् आचष्टत भारत। अपि पश्येस्तोमजस्य मायां परस्य पुंस परदेवताया अहं कलानां ऋषयो विमोये ये वासोऽन्ये किमुता स्वतन्त्र। भगवानले भन्नुभयो, हे देवश्रेष्ठ, मेरो त्रिरूपिणी मायाले विमोहित भएर पनि अन्त्यमा जो तपाईँ आफ्नो निष्ठामा स्थिर चित्त हुनुभयो त्यो अत्यन्त आनन्दको कुरा हो। मेरो माया त्यस्तो छ जसले आफ्नो भावभङ्गीद्वारा अजित इन्द्रिय पुरुषलाई उम्कन दिन्न। हजुरलाई छोडेर यो संसारमा को होला र जो एक बार मायाको फन्दामा परेर उम्किन सकोस्। यो मेरो गुणमयी मायाले ठुला ठुलालाई समेत मोहित बनाउँछिन्, तर पनि यसले अब तपाईँलाई मोहित पार्ने छैन, किनकि सृष्टि आदि गरिएका कामको निम्ति समय समयमा उसलाई क्षोभित गर्ने काल मै हुँ। तसर्थ मेरो इच्छा विरुद्ध उसले रजगुण आदिको सृष्टि कदापि गर्न सक्दैन। सुखदेवजी भन्नुहुन्छ, हे राजन, यस प्रकारसँग श्रीवत्स विभूषित भगवानद्वारा सत्कार पाएपछि महादेवजीले उहाँसँग बिदा लिएर आफ्नो धाम अर्थात् कैलाशतिर प्रस्थान गर्नुभयो। हे भारत, त्यसपछि मुख्य मुख्य ऋषिहरूले सुन्ने गरी भगवान शङ्करले आफ्नो विष्णु रूप अंशबाट उत्पन्न भएकी ती मायामयी मोहिनीको यस प्रकारसँग अत्यन्त प्रेमले वर्णन गरेर पार्वतीलाई भन्नुभयो, हे देवी, परम पुरुष परमेश्वर अजन्मा विष्णु भगवानको माया देख्यौ। म समस्त कला कौशल विद्या आदिको स्वामी एवं स्वतन्त्र छु, तापनि यस मायामा मोहित भएँ भने चित्त एवं इन्द्रियहरूलाई वशमा राख्न नसकेका अरू परतन्त्र जीव मोहित भयो भन्ने कुरामा के आश्चर्य छ। यां मामृचस्तो मुपेत्यं योगासमासन्त उपारतं वै स येषं साक्षात् पुरुष पुराणो न यत्र कालो विशते न वेद। श्रीशुकोवाच इति देवीतस्तातं विक्रमं साङ्गधन्नो सिन्धुर्निर्मथने येनं द्रं पृष्टिमाचल। एतनो कीर्तयेतोऽनु शृण्वतु नरेष्यजातु समुद्यं क्वचित्। यदुत्तम श्लोकगुणानुवर्णन समस्ता संसार परिश्रमापहम्। असद विषयामङ्ग्रे भावगम्यं प्रपन्नामृत मरवर्या नाशयतं सिन्धुमध्यं कपट युवती वेशो मोयेन य सुरारिं त्वमहामुपश्रितानां कामापुरं नतोऽस्मि। जब म 1000 वर्षको समाधि साधनबाट निवृत्ति भएको थिएँ, त्यस बेलामा तिमीले म मनिर आएर कसको उपासना गरेको भनेर सोधेकी थियौ। मैले यिनै साक्षात् सनातन पुरुषको उपासना गरेको हुँ। यिनलाई न त कालले आफ्नो सीमाभित्र राख्न सक्छ, न वेदले यिनको वर्णन गर्न सक्दछ। सुखदेवजी भन्नुहुन्छ, हे प्रिय महाराज, मैले तिमीलाई समुद्र मन्थनको समयमा आफ्नो पिठ्यौमा महान मन्दर पर्वतलाई धारण गर्ने साङ्ग धनुषधारी विष्णु भगवानको बल विक्रमको वर्णन गरेर सुनाए। यसलाई बारम्बार श्रवण एवं कीर्तन गर्ने पुरुषको कहिल्यै पनि कुनै उद्योग निष्फल हुँदैन, किनकि पवित्र कीर्ति भगवानको गुणको कीर्तनले सम्पूर्ण सांसारिक क्लेशलाई दूर गरिदिन्छ। भक्तिभावले युक्त भएका पुरुषले मात्र भेट्टाउने भगवानका चरण कमलको प्राप्ति दुष्ट पुरुषलाई कहिल्यै पनि हुन सक्दैन। यसै कारण भगवानले मायामयी मोहिनी रूप धारण गरी दैत्यहरूलाई मोहित पार्नुभयो र आफ्नो चरण कमलमा शरण पर्न आएका देवताहरूलाई समुद्र मन्थनबाट निस्केको अमृत पिलाउनुभयो। भगवान त आफ्नो चरणको ग्रहण गर्ने जसको पनि समस्त अभिलाषा पूर्ण गरिदिनुहुन्छ। यस्ता उहाँ परमात्मालाई म नमस्कार गर्दछु। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे शङ्करमोहनं नामं द्वादशो अध्याय। ओम श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः।